हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मैले चाहिँ यो डेनमार्कमा चाहिँ यो बसाइ सम्बन्धी चाहिँ केही कुरा गर्न गइरहेको छु। जति पनि नयाँ आउँदै हुनुहुन्छ, नयाँ आउने प्लानमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदम काम लाग्न सक्छ र यो कुरा भिडियो पनि हेर्नुहोस् है त। यो विशेष गरी यो डेनमार्कमा चाहिँ यो अरू देशहरूमा भन्दा यो डेनमार्कमा अलिकति फरक छ यहाँको बसाइ। विशेष गरी चाहिँ जति पनि अलि लामो समयको लागि बसोबास गर्नको लागि चाहिँ तपाईँ डेनमार्क आउनुहुन्छ, कुनै पनि भिजामा तपाईँ डेनमार्क आउँदै हुनुहुन्छ अथवा लामो समयको लागि तपाईँ बस्नको लागि चाहिँ डेनमार्क आउँदै हुनुहुन्छ भने मिनिमम पनि 90 डेजभन्दा माथिको लागि भनेको छ होइन। 90 डेजभन्दा माथि तपाईँ डेनमार्कमा बसाइ गर्नको लागि चाहिँ आउनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ बसाइ तपाईँको लागि एकदम महत्त्वपूर्ण हुन्छ। र यदि 90 डेजभन्दा मुनि तपाईँ सर्ट टर्मको लागि घुम्नको लागि अथवा तपाईँ केही गर्नको लागि सर्ट टर्मको लागि मात्रै आउनुभएको छ भने 90 डेजभन्दा मुनि त्यसको लागि चाहिँ यो मैले जुन अलि भिडियो बनाइरहेको छु यो आवश्यक पर्दैन। जति पनि तपाईँ 90 डेजभन्दा माथि आउनुहुन्छ यो डेनमार्कको भिजामा, उहाँहरूको लागि चाहिँ यो अनिवार्य हुन्छ। यो बसाइ यहाँको के छ भने चाहिँ सर्वप्रथम त यो बसाइमा चाहिँ एकदम यहाँको गभर्नमेन्टले एकदम कन्ट्रोल गरेको छ। तपाईँ कुन ठाउँमा बस्नुहुन्छ त्यहाँको एकदम तपाईँ रजिस्टर्ड हुनुपर्छ। तपाईँ कुन ठाउँमा बस्नुभएको छ अनि त्यो ठाउँ बस्न योग्य छ कि छैन, त्यहाँको क्यापेसिटी अनि सबै कुरा हेरेर मात्रै तपाईँलाई चाहिँ बस्नको लागि एलाउड दिन्छ। अनि सर्वप्रथम त के हुन्छ भने चाहिँ तपाईँ बसाइसँगै यहाँ के हुन्छ भने तपाईँको 90 डेजभन्दा माथि जुन भिजा कुनै पनि भिजामा आउनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा नम्बर आवश्यक पर्छ। त्यो सबैको लागि आवश्यक पर्छ जुन 90 डेजभन्दा माथि बस्छ। अनि त्यो सिपिआर नम्बर, जुन CPR number central personal register जुन सिपिआर नम्बर हुन्छ, त्यो सिपिआर नम्बरले तपाईँको हेल्थ, तपाईँको काम गर्नुभयो भने ट्याक्स, हरेक कुराहरू, ब्याङ्क एकाउन्टहरूदेखि लिएर हरेक कुरा ओपन गर्नको लागि अथवा अफिसियली हरेक काम गर्नको लागि त्यो तपाईँको पर्सनल नम्बर युज हुन्छ। अनि त्यही भएको भएर त्यो एकदम अनिवार्य हुन्छ। र यो सिपिआर नम्बर र तपाईँको बसाइ एकदम, मैले यो दुईवटा कुरा गरिरहेको छु, बसाइसँग एकदम कनेक्टेड हुन्छ, यो कुरा एकदम लागु हुन्छ। यो सिपिआर नभइकन, बसाइ नभइकन तपाईँको सिपिआर हुँदैन। अनि सिपिआर भइसकेपछि तपाईँको बसाइ निश्चित हुनुपर्छ। अनि त्यो भएको भएर चाहिँ यो दुईवटा कुरा चाहिँ एकदम अनिवार्य हुन्छ यहाँ। त्यो भएको भएर तपाईँले यो सिपिआर निकाल्दाखेरि चाहिँ तपाईँको पहिला बसाइ अनिवार्य निश्चित हुनुपर्छ। तपाईँ कुन ठाउँमा बस्दै हुनुहुन्छ र कुन ठाउँमा बस्न योग्य छ कि छैन त्यो कुरा तपाईँलाई त्यो बस्ने ठाउँको तपाईँको क्यापासिटी छ कि छैन त्यो सबै कुरा हेरेर मात्रै तपाईँलाई त्यहाँको स्थानीय नगरपालिकाले तपाईँलाई चाहिँ त्यो कुरा अथवा तपाईँले सेन्टरमा गएर पनि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसको लागि तपाईँले त्यो कुरा तपाईँमा त्यहाँ लागु छ कि छैन त्यो सबै कुरा हेरेर मात्रै तपाईँलाई त्यो पर्सनल नम्बर दिन्छ। मैले यो कुरा किन गरिरहेको छु भन्दाखेरि तपाईँ जति पनि नेपालबाट अथवा युरोपको अन्य देशबाट तपाईँ आउनुहुन्छ डेनमार्कमा भने बसाइलाई चाहिँ एकदम सुनिश्चित गर्नुपर्ने हुन्छ। अनि तपाईँ बसाइलाई चाहिँ तपाईँको बस्ने ठाउँ सुनिश्चित नहुँदासम्म तपाईँले त्यो नम्बर तपाईँ त्यो बस्ने ठाउँबाट तपाईँ सुनिश्चित भएर त्यो ठाउँबाट तपाईँको नम्बर निस्किन्छ कि निस्किँदैन त्यो सुनिश्चित गरिसकेपछि मात्र तपाईँले बसाइको कन्फर्म गर्नुहोला। किनकि तपाईँ त्यो नम्बर बसाइ आउनुहुन्छ, आएर बसेर मात्र तपाईँको हुँदैन, किनकि हरेक कुमा चाहिँ तपाईँको त्यो नम्बर पर्सनल त्यो नम्बर तपाईँको युज हुन्छ। किनकि त्यो सिपिआर नम्बर तपाईँको प्रत्येक उमा तपाईँको युज हुने भएको भएर चाहिँ हरेक क्षेत्र, हरेक काम अथवा ट्याक्सदेखि लिएर हरेक कुरामा तपाईँको त्यो नम्बर युज हुने भएको भएर तपाईँ त्यो नम्बर बिना फेरि तपाईँले यहाँ केही पनि गर्न पाउनु हुँदैन। त्यो भएको भएर तपाईँ जति पनि नेपालबाट अथवा अन्यबाट आउँदै हुनुहुन्छ भने तपाईँको आफ्नो बस्ने ठाउँ सुनिश्चित गर्नुहोला। किनकि त्यो ठाउँमा म बसेर मलाई चाहिँ त्यो सिपिआर नम्बर मैले निकाल्न सक्छु कि सक्दैन त्यो कुराहरूलाई चाहिँ एकदम 100% सोच्नु होला। अनि अर्को कुरा के हुन्छ भने चाहिँ तपाईँ विशेष गरी चाहिँ तपाईँ 18 वर्षभन्दा मुनिका बच्चा बच्चीसँग आउँदै हुनुहुन्छ भने चाहिँ अझै त्यसमा चाहिँ अझै केयरफुल हुनुहोला। किनकि तपाईँ सिङ्गल हुनुहुन्छ अथवा तपाईँ हस्बेन्ड वाइफ मात्रै कपाल मात्रै हुनुहुन्छ भन्दा अलिक इजी हुन्छ। किनकि तपाईँलाई कुनै ठाउँमा तपाईँलाई अथवा कपाल एउटा रुम छ भने तपाईँलाई त्यो ठाउँबाट तपाईँलाई यो कुरा उपलब्ध हुनसक्छ। र सिङ्गल हुनुहुन्छ भने पनि त्यो ठाउँबाट पनि कुनै ठाउँबाट पनि तपाईँलाई अलिक सजिलै दिन सक्छ, किन तपाईँ सिङ्गल हुनुहुन्छ भनेर। तर बच्चा बच्चीको हकमा चाहिँ तपाईँ 18 वर्षभन्दा मुनिको बच्चा बच्ची तपाईँको साथमा छ भने अथवा भर्खरै जन्मेको बच्चा बच्ची छ भने त अझै केयरफुल हुनुपर्ने हुन्छ। किनकि तपाईँ त्यो अपार्टमेन्ट अथवा तपाईँ कुनै पनि मा बस्दै हुनुहुन्छ भने त्यो ठाउँमा तपाईँ योग्य हुनुहुन्छ हुँदैन अथवा तपाईँले पाउनुहुन्छ पाउन्न त्यो पहिल्यै सुनिश्चित गर्नुहोला। किनकि पछि आइसके पछाडि तपाईँलाई चाहिँ त्यो ठाउँमा दिन सक्छ सक्दैन त्यो तपाईँलाई सबै कुरा हेरिसके पछाडि मात्र तपाईँलाई दिन्छ। त्यो भएको भएर तपाईँसँग नयाँ बच्चा भर्खरै जन्मेको बच्चाहरू छ भने त्यसमा त तपाईँ एकदमै केयरफुल हुनुपर्छ। र 18 वर्षभन्दा मुनिको बच्चाको हकमा पनि तपाईँलाई एक्स्ट्रा रुम चाहिने, तपाईँलाई एक्स्ट्रा हरेक कुराहरू एक्स्ट्रा चाहिन्छ। त्यो भएको भएर चाहिँ तपाईँले कतै रुम खोज्नु भएको छ अथवा तपाईँले कहीँ आएर बस्ने प्लान गर्नुभएको छ भने अनि पहिले नै तपाईँले जानकारी लिनुपर्ने हुन्छ। तपाईँले त्यहाँ आइसके पछाडि चाहिँ मलाई चाहिँ त्यो ठाउँमा बस्न म योग्य छु कि छैन अथवा मलाई मेरा बच्चा छन् अथवा मेरा यतिवटा बच्चा छन्, ती सबै कुरा खुलाएर त्यो ठाउँबाट तपाईँले सिपिआर त्यो नम्बर निकाल्न सक्नुहुन्छ कि सक्नु हुँदैन त्यो कुरा राम्रोसँग बुझेर मात्र अनि बल्ल तपाईँले बसाइलाई कन्फर्म गर्नु होला। किनकि यहाँ बसाइ तपाईँको कन्फर्म 100% नभइकन तपाईँले चाहिँ यो नम्बर चाहिँ निकाल्न सक्नु हुँदैन, नम्बर त तपाईँलाई दिँदैन। त्यही भएर तपाईँ 90 डेजभन्दा माथि तपाईँ भिजामा आउने मान्छेले चाहिँ यो नम्बर चाहिँ अनिवार्य हुन्छ। फेरि तपाईँ यो नम्बर बिना फेरि तपाईँ केही पनि गर्न पाउनुहुन्न। त्यो भएको भएर तपाईँले हरेकमा आइसके पछाडि भन्दा यहाँ हरेक कुरा यो झमेलाबाट हुनुभन्दा पहिले तपाईँले चाहिँ कतिजना बच्चा हुनुहुन्छ, कतिजना चाहिँ आउँदै हुनुहुन्छ, ती कुराहरू चाहिँ पहिल्यै खुलाएर अनि बसाइ कुन ठाउँमा बस्ने हो, कसरी बस्ने, ती कुराहरू चाहिँ पहिल्यै सोचेर जानेर मात्रै कन्फर्म गर्नु होला। किनकि यहाँ चाहिँ अरू देश जस्तो सजिलो छैन। किनकि तपाईँ आएर बसिन्छ अथवा मसँग एउटा रुम खाली छ ल एडजस्ट गरौँ न त है भन्ने त्यो टाइपले चाहिँ यहाँ चाहिँ चल्दैन। किनकि यो त्यो टाइपले यहाँ दिँदैन। तपाईँ सिङ्गल हुनुहुन्छ भने त तपाईँले जसरी पनि तपाईँ एडजस्ट गर्न सक्नुहुन्छ, तर बच्चा बच्चीको केसमा चाहिँ तपाईँलाई एकदम गाह्रो हुन्छ। त्यो भएको भएर तपाईँलाई चाहिँ रजिस्टर बिना तपाईँ चाहिँ कुनै पनि एड्रेसमा तपाईँ बस्न पाउनुहुन्न। तपाईँको एड्रेस एक ठाउँ छ, तपाईँ बसाइ अर्को ठाउँ छ भने त्यो कसले पनि कदापि नगर्नु होला। किनकि त्यसले चाहिँ झन् त्यो समस्याहरू निम्टाउन सक्छ। त्यो भएको भएर तपाईँको जुन ठाउँमा तपाईँको बसाइ छ त्यही ठाउँमा तपाईँ नै एड्रेस प्रुफ गर्नु छ, त्यही ठाउँमा नै बसाइ पनि त्यही ठाउँमै गराउनु होला। त्यही भएको भएर जति पनि यो डेनमार्कमा आउँदै हुनुहुन्छ अथवा आउने प्लानमा हुनुहुन्छ, उहाँहरूले एकदम सोच्नुपर्ने कुरा के हुन्छ भने चाहिँ यो बसाइमा चाहिँ यहाँ एकदम कन्ट्रोल छ। यहाँ डेनमार्कमा चाहिँ एकदम कन्ट्रोल गरेको छ। तपाईँको रजिस्टर नभइकन तपाईँले कुनै पनि एड्रेसमा चाहिँ बस्न पाउनु हुँदैन। त्यो एड्रेसमा तपाईँको हरेक कुरा रजिस्टर भइसके पछाडि मात्र अनि त्यो एड्रेसमा तपाईँ बस्न पाउनुहुन्छ। अनि त्यो एड्रेसमा बसिसके पछाडि मात्रै तपाईँले नयाँ आउनेले अनि त्यो एड्रेसबाट मात्रै तपाईँले नम्बर सिपिआर नम्बर तपाईँले त्यो एड्रेसबाट निकाल्न पाउनुहुन्छ। त्यो भएको भएर तपाईँ जति पनि आउँदै हुनुहुन्छ, आउनुभन्दा पहिला तपाईँको बच्चा बच्ची सबै कुरा कतिजना हुनुहुन्छ के छ सबै कुरा बुझेर जानेर अनि तपाईँले चाहिँ कसरी रुमलाई चाहिँ उ गर्ने, कसरी रुम पाउन सकिन्छ होइन, त्यो कुरालाई चाहिँ कतिवटा रुम आवश्यक पर्छ अथवा त्यो सिपिआर नम्बर मैले निकाल्न पाउँछु कि पाउन्न, अनि त्यो कुराहरू सबै राम्रोसँग बुझेर मात्रै तपाईँले निकाल्नु होला। अनि अर्को कुरा के हुन्छ भने चाहिँ तपाईँको अब जस्तो एक्जाम्पल तपाईँसँग बच्चा बच्ची छ अथवा तपाईँसँग अब हस्बेन्ड वाइफ अथवा बच्चा बच्ची अथवा तपाईँसँग 3-4 जना हुनुहुन्छ भने अनि तपाईँहरूलाई चाहिँ कसैले भनिदेला चाहिँ अब तपाईँको सोच आउनु पनि सक्छ होइन, एक ठाउँबाट एउटा एड्रेस उ गर्ने, अर्को ठाउँबाट अर्को उ गर्ने भन्ने त्यस्तो चाहिँ हुँदैन। फेरि तपाईँको फ्यामिली छ भने चाहिँ फ्यामिलीको चाहिँ एउटै ऊबाट जुन 18 वर्षभन्दा मुनिका बच्चा बच्ची र तपाईँहरू फ्यामिलीकोमा तपाईँ सँगै हुनुहुन्छ भने चाहिँ उहाँहरू सबैको एउटै एड्रेसबाट तपाईँले के अरे एउटै एड्रेसमा चाहिँ तपाईँहरूले चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। त्यही भएको भएर बसाइलाई चाहिँ एकदम गाह्रो पनि छ, बसे पाइसके पछाडि सजिलो पनि हुन्छ, तर नपाउँदासम्म एकदम गाह्रो पनि हुन्छ। सकेसम्म चाहिँ तपाईँसँग बच्चा बच्ची छ यताउति अलिक तपाईँसँग अलिकति फ्यामिली ठुलो छ भने सकेसम्म तपाईँले आफ्नै छुट्टै अपार्टमेन्ट लिनु होला होइन। सुरुको टाइममा तपाईँलाई यो कुरा अलिकति असम्भव जस्तो हुनसक्छ होइन। तपाईँले सेयरिङमै बसेर तपाईँहरूले चाहिँ बच्चा बच्चीको अथवा आफ्नो सबै रजिस्टर गरेर त्यो नम्बर निकाल्नु पर्ने हुन्छ। त्यही भएको भएर अब आइसके पछाडि पनि तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ अपार्टमेन्ट चाहिँ आफै लिने उ गर्नु होला, कोसिस गर्नु होला। किनकि यो फ्यामिली धेरै भइसके पछाडि चाहिँ जहाँ पाए ठाउँबाट धेरै रजिस्टर गरेर त्यहाँबाट नम्बर निकाल्न सकिँदैन। त्यो भएको भएर अनि बस्नलाई पनि अनुमति दिँदैन। तपाईँले नम्बर छ, तपाईँसँग सिपिआर नम्बर छ भने पनि तपाईँलाई चाहिँ बस्न अनुमति दिँदैन। त्यो भएको भएर चाहिँ तपाईँ जति पनि अब आउँदै हुनुहुन्छ नयाँ आउनेले चाहिँ एकदम एकदम ध्यान दिनुपर्ने कुरा के हुन्छ भने चाहिँ तपाईँ आइसके पछाडि बस्नको लागि चाहिँ रजिस्टर त्यो एड्रेसमा चाहिँ तपाईँको रजिस्टर हुन्छ कि हुँदैन, रजिस्टर भइसके पछाडि मलाई त्यो ठाउँबाट त मैले त आफ्नो पर्सनल नम्बर चाहिँ त्यो निस्किन्छ, सिपिआर नम्बर निस्किन्छ कि निस्किँदैन, ती कुराहरू एकदम विचार पुऱ्याएर अनि मात्र तपाईँले चाहिँ त्यो कुराहरू सोधपुछ पहिल्यै गर्नु।